प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिसकेको छ र त्यसको मत परिणाम आउने क्रम अन्तिम अन्तिम अवस्थामा पुगिरहेको छ। हार जित भइहाल्छ किनकि यो निर्वाचन हो, तर पनि राजनीतिक दलले कतिपय अवस्थामा हार जितलाई सहज ढङ्गले लिन सकिरहेको देखिँदैन। एकातिर जितको उन्माद हुन सक्छ भने अर्कोतिर हारको निराशा। तर दलहरू समाज र राष्ट्र निर्माणमै राजनीति गर्दैछन् भने यसलाई सहज ढङ्गले लिनुपर्छ र हार्ने र जित्ने दुवै मिलेर राष्ट्र निर्माणमा लाग्नुपर्ने यतिखेरको आवश्यकता हो। आजको वाक युद्धमा हामी यसै सम्बन्धमा छलफल गर्छौँ र यसका लागि स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, त्यसैगरी विवेकशील साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्य र नेकपा एमालेका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा विजयी हुनुभएका कृष्ण राई। स्वागत छ कार्यक्रममा तिनैजनालाई।
धन्यवाद।
धन्यवाद।
रामहरिजी, ओखलढुङ्गाबाट पराजय बेहोर्नु हो होइन, कस्तो हुँदो रहेछ हार्दै गर्दा?
हजुर, हो, मलाई सबभन्दा खुसी एउटा कुरा लागेको छ, चुनाव भनेको जित्नका लागि मात्र होइन। जित्ने हो भने चुनावै हुँदैन थियो। चुनाव भनेकै हार्नका लागि पनि हो, जित्नका लागि पनि हो। म जुन दिन चुनाव भइरहेको थिएँ त्यो बेलासम्म म जित्छु भनेर आफूलाई जनताका बिचमा प्रस्तुत भएर गएको थिएँ। भलै म जनताको जनमतलाई स्वीकार गर्ने पद्धतिमा विश्वास गर्ने मान्छे हुँ, मलाई जति खुसी केही लागेको छैन। जसले संविधान सभाबाट संविधान बनाउँदा पनि संविधानमा भाग लिएका थिएनन्, संविधान बनिसकेपछि पनि संविधानलाई च्यात्तै हिँडेर पारीबाट ढुङ्गा वारी हान्ने थिए, तिनीहरूले पनि यो संविधानलाई स्वीकारेर चुनावी पद्धतिमा आएर जित्नु नै यो मेरा लागि पनि जित हो, देशका लागि पनि जित हो। म व्यक्तिगत रूपमा को हारो को जितो भन्ने महत्त्वपूर्ण कुरा होइन, मुलुकले जितेको छ, म यसमा खुसी छु। म चुनावमा जनताको जनलहरका कुरा गर्नुहुन्छ भने बुढाबुढी वृद्ध सबै मान्छेहरू, मैले भने मैले जति गर्न सकेँ त्यो अपुग भएछ।
यो त आदर्शको कुरा हो नि त।
होइन, मैले रियल्ली मैले तपाईँलाई म भने तपाईँले
सुन्नुहोस् त, तपाईँको दल नेपाली काङ्ग्रेस निर्वाचनमा होमिए पनि ओखलढुङ्गामा त रामहरि खतिवडा उठ्या हो नि त, र हार्या त उसले हो नि त होइन?
हो, म डेफिनेटली म यसमा मलाई एउटा खुसी त्यही त लाग्यो त।
अब
म चुनावमा प्रतिस्पर्धामा जाउन्जेल मैले आफ्ना कुराहरू जनताका बिचमा स्पष्ट साथ राखेँ, त्यसलाई मेरो भोइसलाई जनताले अनुमोदन गरेन। मैले
तपाईँको पार्टीलाई नै अनुमोदन गरेन नि
होइन, म ओखलढुङ्गाको कुरा तपाईँले सोधेकाले मैले ओखलढुङ्गाकै उत्तर दिनु परेन, पार्टीलाई पनि गरेन। तपाईँलाई अनुरोध गर्न चाहन्छु, जे मैले भने त्यसलाई अनुमोदन गरेन। मैले भलै एउटा तपाईँलाई अनुरोध गर्न चाहन्छु, 4 वर्ष म संसदमा हुँदा मैले 1 रुपियाँ तलब भत्ता लिइनँ, कहिल्यै ओखलढुङ्गा जाँदा मैले सरकारी गाडीको प्रयोग गरिनँ, सधैँ म आफ्नो व्यक्तिगत खर्च र प्राइभेट गाडीहरूमा गएँ, कुनै दिन मैले सरकारी गाडी प्रयोग गरिनँ। आज पनि वाम गठबन्धन भइसकेपछि अलिकता बढी मत उहाँहरूकै थियो, मैले प्रयास गरेँ, म पराजित भएँ, तर मैले सहर्ष स्वीकार गरेँ। सर्वप्रथम मैले गएर न्यायाधीशज्यूले अबिर लगाइदिने बित्तिकै पहिलो अबिर मैले लगाइदिएँ अर्को प्रतिद्वन्द्वी मेरो जितेको उम्मेदवारलाई मैले भने, मेरो हार प्रजातन्त्रको हार नहोस्, मेरो हार ओखलढुङ्गेली जनताको हार नहोस्, मेरो हार प्रजातन्त्रका जुन मूलभूत सिद्धान्त हुन् भोलि त्यसलाई खलबल्याउने हार नहोस्, मेरो हार ओखलढुङ्गालाई समृद्ध र उज्यालो बनाउने हार नहोस्, मेरो हार मैले कम गरेको छु जनताको सेवामा, त्यो सेवा कम गर्नेको हार नहोस्, राम्रो काम होस्। म यसैलाई शुभकामना दिन्छु। समग्र भन्दा मुलुकको जित होस्। व्यक्तिगत रूपमा मलाई सबभन्दा खुसी लागेको कुरा त आदर्श होइन।
भन्ने आदर्श कुरा गरियो होइन?
त्यसपछिका दिनमा तपाईँलाई अनुरोध गर्छु, चुनाव पराजय भएपछि म भोलिपल्ट बिहान जुरुक्क उठेर जुन ओडामा मान्य मेरो यज्ञ सुनुवारजी जित्नु भएको थियो गाउँ ओडा, त्यही ओडामा गएर पहिलो मैले thanks दिएँ।
भनेपछि अरू चुनाव हार्दा दुखी हुन्छन्, तपाईँ चुनाव हार्दा खुसी हुनुभयो, त्यो व्यक्तित्व छ तपाईँको, त्यो बुझ्नु पर्यो है।
तपाईँलाई एउटा अनुरोध गरौँ, प्रतिस्पर्धामा भाग लिएपछि सबै कुरा स्वीकार्नुपर्छ। बहुदलीय व्यवस्था भनेको बहुदल भनेको म तपाईँलाई एउटै मात्रै कुरा भन्छु, तपाईँलाई जुन पार्टीमा लाग्नुपर्छ त्यो पार्टीमा लाग्नुहोस् भने म बहुदलवादी, काङ्ग्रेस मात्रै हुनुहोस् भने म बहुदलवादी हुन्न थिएँ, एमाले मात्रै हुनुहोस् भन्दा पनि हुँदैन थियो, माओवादी मात्रै हुनुहोस् भन्दा पनि कोही हुँदैन थियो।
ए ल हस्, ल हस्
त्यसैले सबभन्दा ठुलो उपलब्धि के हो भने जनताको निर्णयलाई स्वीकार गर्ने पद्धति हामीसँग छ, त्यसको पक्षमा म छु।
हस्। विवेकशील साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्य। डाक्टर साहब, तपाईँ काठमाडौँ क्षेत्र नम्बर 2 बाट पराजित हुनुभयो, पराजय बेहोर्नुभयो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
एउटा त यो खास गरी जुन अरू दलहरू, खास गरी ठुला दलहरूका उम्मेदवारहरू पराजय हुने अघि यहाँले कार्यक्रम सुरुमै भन्नुभयो, हर्ष मिसमात भन्दा पनि हामी एउटा नितान्त भिन्न किसिमको राजनीतिक अभियानको सिलसिलामा विवेकशील साझा पार्टीको उद्भव भएको हो। त्यसैले यो अहिलेको परिप्रेक्ष्यमा हामी जित्ने हार्ने भन्दा पनि हामीले सुरुमै हाम्रा सबै उम्मेदवारहरूलाई पनि हाम्रो पार्टीको दृष्टिकोण पनि के हो भने हामीले हार्दाखेरि एउटा भूमिका, जित्दाखेरि औपचारिक भूमिका हुन्थ्यो सदनबाट र हार्दाखेरि पनि त्योभन्दा कम भूमिका हुँदैन हाम्रो।
होइन, निर्वाचन अगाडि तपाईँहरू के भन्दै हुनुहुन्थ्यो भने हामी जसरी पनि जित्छौँ, जित्ने भनेको हामीले मात्रै हो, अरूले जित्यो भने देश खत्तम हुन्छ, लोकतन्त्र धरापमा पर्छ, भ्रष्टाचार बढ्छ, यो ऊ सबै भन्नुहुन्थ्यो होइन। अब हार बेहोरिसकेपछि चाहिँ यो खालको आदर्शको कुरा गर्न थाल्नु भएको छ। मैले तपाईँहरूको मनभित्रको कुरा सोधेँ कि हाम्रो राजनीतिक संस्कार त्यस्तै थियो हो भने त्यस्तै पहिलेदेखि देख्न पाएको भए कति सुन्दर हुन्थ्यो होइन। यहाँ रामरीजीलाई त्यो आरोप किन नलगाउने, म आउँछु उहाँ कहाँ फेरि। जब हारिसकेपछि चाहिँ आदर्शवादी बनेर यो ढोङ गरे हो भनेर किन नबुझ्ने डाक्टर साहब भन्नुहोस् त?
होइन, त्यस्तो आदर्शको होइन, बिल्कुल त्यो आदर्शवादी हुँदै होइन। त्यो हामी एकदमै अपरेसनल व्यावहारिक कुरा गर्दैछौँ। हेर्नुहोस्, अब जहाँसम्म यहाँले भन्नुभयो हामीले हार्यौँ भने देश बर्बाद हुन्छ, हामीले भनेका छैनौँ। हामीले के भनेको छौँ भने अहिलेको जुन राजनीतिक प्रवृत्ति हो, जुन ठुला दलको र अहिलेसम्मको, अब खास गरी प्रजातन्त्र भन्यो भने 28 वर्ष 46 साल पछिको उहाँहरूको जुन अहिलेको निरन्तरता हो र अहिले हामीले अब यो राजनीतिक प्रवृत्तिको कुरा गर्ने हो भने वाम गठबन्धन हुने बित्तिकै सम्भवतः हाम्रो पार्टी पहिलो थियो।
हो
औपचारिक हामीले प्रेस स्टेटमेन्टबाटै थोरै दलहरू हुने, जहाँ कि हामी त यो भन्नुहोस् नयाँ पार्टी टेस्टेड नै भएको थिएनौँ, हामीले स्वागत गऱ्यौँ।
त्यही त होइन, विवेकशील साझाले भनेको चाहिँ
त्यसैले मैले सिद्ध्याएँ। मैले के भन्न खोजेको भने जुन यहाँले यो आदर्शको जुन भन्नुभयो नि, यी आदर्शका कुराहरू, यी कुराहरू हामी जुन धरातलमा अहिले राजनीतिलाई सुसंस्कृत राजनीति भनेको छौँ, यसलाई अब यहाँ त कस्तो भयो भने व्यवहारिक कुरै गर्दाखेरि पनि आदर्श जस्तो सुनिने भयो। त्यसको के हो भने हाम्रो राजनीतिको बेन्चमार्क यति तल आइसक्यो कि एकदमै सामान्य लोकतन्त्रका सामान्यभन्दा सामान्य कुरा गर्दाखेरि पनि ती आदर्श जस्ता देखिए।
हजुर
जस्तै अघि रमेशजीले जुन भन्नुभयो, हेर्नुहोस् अरू देशहरूमा हेरौँ, सबै मुलुकमा अमेरिकाको राष्ट्रपतिको चुनाव भोट काउन्टिङ नहुँदैखेरि हार्नेले अब टेलिभिजनको प्रक्षेपणबाट उसले टेलिफोन गरिसकेपछि बल्ल अखबारले लेख्छन्। हेर्नुहोस्, यो कुनै जुन अहिले यहाँहरूले मिडियामा लेखेकोमा पनि कुनैले बधाई दिने बित्तिकै हार्नेले बधाई दिनु नै त्यो हामी सुसंस्कृत भन्न थाल्यौँ।
भनेपछि तपाईँहरूले केही राम्रो संस्कार
हेर्नुहोस्, त्यो जुन कि त लोकतन्त्रको एकदम आधारभूत कुरा हो।
ए भनेपछि केही सुसंस्कृत राजनीतिका उदाहरणहरू, संस्कारका उदाहरणहरू देख्न पाइयो अहिले यो तालको चुनावमा, त्यो बुझौँ।
हजुर हजुर, हो।
ए फेरि आउँछु ल। नेकपा एमालेका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा विजयी कृष्ण राई। राईजी, तपाईँ त खुसी हुनुहुन्छ होला होइन?
खुसी छु।
तर विजयको उन्माद पनि देख्न पाइन्थ्यो पहिला पहिला, अब त्यसको पुनरावृत्ति हुन्छ कि हुँदैन यसपटक?
त्यस्तो हुँदैन, अब हुनुपर्ने के त्यस्तो छ र, प्रजातन्त्रमा हार जित हुन्छ। त्यसकारण तपाईँको कुरामै सहमत छु म। उन्माद हुनुपर्ने जरुरी पनि छैन, निराशा हुनुपर्ने जरुरी पनि छैन।
तर त्यो देखिन्छ नि त होइन। ल राम्ररी तपाईँले जे खालको एउटा कुरा गर्नुभयो यसलाई ढोँगी नाटक गरेको र आदर्शमाथि मात्रै भनेर पनि कतिपयले बुझ्ने गरेका छन्। किनभने केही एक दुईटा उदाहरण यो पटकको निर्वाचन पछाडि मत परिणाम आउँदै गरेर देखियो कि हारिसकेपछि आफ्नो विजयी उम्मेदवार प्रतिस्पर्धीलाई माला लगाइदिएको अथवा शुभकामना दिएको। तर यहाँ त त्यस्तो होइन नि त। हाम्रो संस्कार त हारिसकेपछि धाँधली भएर मलाई हराइयो अथवा गठजोड गरेर हराए मलाई, म जित्नुपर्ने मान्छे अब राष्ट्र खत्तम हुने हो, हामीले जिते मात्रै राम्रो हुन्छ भन्ने खालको आम प्रवृत्ति छ नि त।
मैले त्यसो गर्ने भए म पनि त्यही शब्द तपाईँको अगाडि प्रस्तुत गर्थेँ, त्यतिखेरै गर्थेँ। म भन्थेँ मेरो जनताका बिचमा गएको हुँ, धाँधली गरेर मलाई हराइयो भनेर भन्थेँ। म स्वच्छ निर्वाचन पद्धतिमा विश्वास गर्ने मान्छे।
काङ्ग्रेसले कतिपय ठाउँमा त भनी पनि राखेको छ नि होइन?
तपाईँलाई होला सबैको एउटै नेचर हुँदैन र एउटै स्वभाव हुँदैन। म र तपाईँका बिचमा पनि दुइटै मान्छे हौँ। तपाईँ र मेरा अङ्ग प्रत्यङ्गहरू पुरुषमा हुने सबै एकै खालका छन्, तर सेन्टिमेन्ट र विचार फरक हुन्छ।
त्यही त, एउटा व्यक्तिले गरेर भएन नि त। लोकतन्त्रमा दल महत्त्वपूर्ण हो नि, दलले सुसंस्कृत राजनीति देखाउनु पर्यो नि त। यहाँ डाक्टर साहबले भने जस्तो
तर तपाईँलाई एउटा कुरा भनौँ, सबै एकैचोटि केही कुराको पनि सुरुवात हुँदैन, एउटाले गर्छ अर्कोबाट सुरुवात हुँदै हुँदै भोलि आउने परिणत त्यही हो। हामी 21औं शताब्दीमा प्रवेश गरेका एउटाका लागि मात्र होइन, हामी सिक्दै जाउँ, सिकाउँदै जाउँ। नयाँ कुरा भनेको यही हो। तपाईँले गरेका मात्रै सबै कुरा ठिक, मैले गरेका मात्रै सबै कुरा ठिक भन्ने होइन। तपाईँबाट गरेका कुराहरू त्यसको पोजिटिभ कुराहरू पनि आउन्, नेगेटिभ कुरा पनि आउन्।
त्यही त। तपाईँलाई रामहरिजी के कारणले हार्नुभयो त?
कसैले
तपाईँभन्दा प्रतिस्पर्धी एकेरा सुनुवार राम्रो भएर हार्नुभयो?
म भोट कम भएर हारेँ,
भोट कम त सबैलाई थाहा छ। तपाईँ 5253 मत अन्तरले यज्ञराज सुनवारसँग हार्नुभयो, 32,580 ल्याउनु भयो उहाँले, तपाईँले 27,327 मत ल्याउनु, 5253 मत अन्तरले हार्नुभयो होइन।
हो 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 27 ल्यायो, हो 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 हो।
यसको मुख्य कारण चाहिँ के त?
मैले म व्यक्तित्व पनि भन्दिनँ, म हो एउटा कुरा चाहिँ त्यो कुरा सत्य हो, दुईटा पार्टी एक भएपछि हामी निकै तल थियौँ।
व्यक्तिको फरकपनको कारणले हो कि दलीय फरकपनको कारणले हो?
झन्डै 9000 भोट माओवादीको थियो, बढी थियो। मेरो त यसै दुईटा पार्टी भएपछि अलिक कमै थिएँ, र म यहाँ माओवादीको 9000 थियो, हामी 1500 भन्दा बढीले अगाडि थियौँ। पूर्वमा ओखलढुङ्गा मात्रै समन्वय समिति गठन गर्न सफल जिल्ला थियो नेपाली काङ्ग्रेसको एकलौटी रूपमा। तथापि म एउटा कुरा स्वीकार्छु, जनमतभन्दा ठुलो के होइन। म आध्यात्मिक निर्वाचनको पक्षको मान्छे हुँ, प्रत्येक 5 वर्ष निर्वाचन हुनुपर्छ भन्ने मान्छे हुँ। चुनावलाई विश्वास गर्छु, बहुदललाई विश्वास गर्छु। बहुदलीय पद्धतिमा मेरो पार्टीका मात्रै सबै कुरा ठिक, अरूका बेठिक भन्ने म जान चाहन्न। अब के कारणले हार्यो भन्दा भोट कम भयो, तपाईँले भनिसक्नुभयो।
हो।
र भोट कम हुने बित्तिकै पनि मैले कसैलाई दोष लाइनँ, मैले धाँधली भयो पनि भनिनँ, मैले बदमासी भयो पनि भनिनँ। निर्वाचनमा भाग लिएपछि जे परिणाम आउँछ स्वीकार्छु भनेर भाग लिएपछि कम हुने बित्तिकै धाँधली हो भन्ने, बढी भयो भने चाहिँ मेरो स्वच्छ भयो भन्ने पद्धति मसँग छैन। मैले योभन्दा अगाडिको इलेक्सनमा पनि मैले तपाईँलाई भनेको थिएँ, मसँगै निर्वाचित हुने प्रचण्ड निर्वाचित हुँदा चाहिँ राम्रो परिणाम आएर निर्वाचित हुनुभएका, बाबुराम निर्वाचित हुँदा चाहिँ स्वच्छ प्रतिस्पर्धाले निर्वाचित हुनुभएको, अरू हार्दा चाहिँ धाँधलीले हारेको भन्ने सुहाउँदै सुहाउँदै थियो नि।
यो त रामहरिजी, यो सुन्नुहोस् त, तर अहिले जुन सर्वनाक हार बेहोरिरहेछ नि नेपाली काङ्ग्रेस अथवा लोकतान्त्रिक गठबन्धनले, यसको कारण के?
म तपाईँलाई अनुरोध गरौँ, अनि 21औँ शताब्दी भनेको सबैको शताब्दी हो, तपाईँको लागि मात्रै होइन, मेरा लागि मात्रै पनि होइन। नेपाली जनताले सबै कुरा बुझेका छन्। एउटा त हामीले समयमा यथोचित नेपाली काङ्ग्रेसलाई प्रबन्धको रूपमा लिएर अगाडि जान सकेनौँ।
अद्यावधिक हुन सकेन,
समयमा म समय भन्ने शब्द प्रयोग गर्दैछु तपाईँलाई। हामीले सही कुरा जनताका माझमा बुझाउन सक्यौँ। तपाईँलाई अनुरोध गरौँ, 7 सालदेखि 74 सालसम्म राजनीतिक क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसदेखि बाहेक कुन पार्टीले गर्यो? चाहे 7 सालमा राणा फाल्न भन्नु, मेरो कुरा म तपाईँलाई भन्दैछु, हो म त्यही कुरा जाँदैछु।
तब पनि नेपाली जनताले पत्याएन नि त रामहरिजी, होइन?
चाहे 7 सालमा राणा फाल्न भन्नुहोस्, चाहे 46 सालमा बहुदलीय व्यवस्था ल्याउन भन्नुहोस्, चाहे 64 सालमा म तपाईँलाई भन्नु, मेरो कुरा त सुनिदिनुहोस्।
इतिहासको ब्याज गर्न खोज्यो काङ्ग्रेसले, पाएन यो त।
चाहे 64 सालमा माओवादीलाई शान्ति प्रक्रिया ल्याउनु भन्नुहोस्, चाहे 70 सालको संविधान सभाको चुनाव गराउनु भन्नुहोस्, चाहे संविधान कार्यान्वयन गर्न अहिलेको संसदको चुनाव गराउनु भन्नुहोस्, हाम्रै नेतृत्वमा भयो नि।
हो भयो,
सबै क्रान्तिको नेतृत्व हामीले गर्ने, फाइदा अरूले लिने दाबी होइन, रियल हो कि होइन, ब्याज होइन।
दाबी त्यही हो। इतिहासको ब्याज दिनु पर्थ्यो, दिएन नेपाली जनताले भन्दै हुनुहुन्छ तपाईँ।
तपाईँलाई अनुरोध गरौँ, हामीले सत्य कुरा बोलेका छौँ, यो इतिहासको ब्याज होइन।
ल हस्, म
कुनै पार्टीले अरू पार्टीले भन्नुहोस् न, मैले यो क्रान्तिको नेतृत्व गरेँ, मैले लिनुपर्छ ब्याज भनेर एमालेको साथी हुनुहुन्छ, उहाँले भन्नुहोस् न कुन क्रान्तिको नेतृत्व गर्नुभयो?
डाक्टर आचार्य कहाँ आउँछु। डाक्टर आचार्य, तपाईँले
म भन्छु अहिले त्यसको बारेमा।
आजसम्म छैन।
कृष्ण राईजीका म ल
अरू कुरा होला, सरकारमा जाने कुरा होला, तर क्रान्तिको नेतृत्व छैन।
अघि डाक्टर आचार्य भन्दै हुनुहुन्थ्यो हामी सुसंस्कृत राजनीति स्थापित गर्न चाहन्छौँ होइन, त्यसको नेतृत्व गर्ने भनिएका रविन्द्र मिश्रजी तपाईँको पार्टीका प्रभावशाली नेताले त आफू हारिसकेपछि भन्नुभयो प्रकाशमान सिंह र माधव नेपालको साठगाँठले गर्दाखेरि म पराजित भएँ। यही हो सुसंस्कृत राजनीति?
हो, त्यसैको लागि सुसंस्कृत गराउनु पर्ने हो।
अनि अर्कालाई आरोप लगाउने त आफू हारिसकेपछि अरूलाई आरोप लगाउने कि आफ्नो गल्ती स्वीकार गर्ने, मैले जनतालाई विश्वासमा लिन सकेका रहेनछ भन्ने
किनभने होइन, यस्तो यस्तो हेर्नुहोस्, उहाँले जहाँसम्म भन्नुभएको हो, होइन होइन, यो यहाँहरू मिडियाकर्मीले नै हो र हामीसँग आएको केही सूचना पनि हामीले थाहा नपाएका होइनौँ। अब एउटा मलाई पहिला कम्प्लिट गरेर दिनुहोस्।
भनिदिनुहोस् त हाम्रा दर्शकलाई के हो?
एउटा के हो भने हामी जुन सुसंस्कृत राजनीति हामीले जुन भनेको थियौँ त्यो फेरि हामीले आफ्नो मनगढन्त एजेन्डा होइन, त्यो जनताको भावना हो। अहिलेसम्म जुन यो प्रजातन्त्रको हामीले अभ्यास गऱ्यौँ, खास गरी 46 साल पछाडिको यो अभ्यासको हेर्दाखेरि उहाँहरूले खास गरी क्रियाशील
डाक्टर आचार्य, म यो पर्टिकुलर कुरामा गइरहेको छु। अहिले रामहरिजीले के भन्नुभयो भने हामी अरूलाई आरोप लगाउँछौँ आफू चुनाव हारिसकेपछि, रविन्द्र मिश्रजीले त्यही गर्नुभयो, यो चाहिँ के हो?
होइन, त्यो आरोप होइन, उहाँले के मात्र भन्नुभएको हो भने होइन, हामीले पनि त्यसलाई हेऱ्यौँ।
ल आज प्रमाणित गरिदिनुहोस् ल तपाईँ,
अब आरोपलाई यहाँहरूलाई प्रमाण नै चाहियो भने पनि अब त्यसको त अब
हाम्रा दर्शकलाई चाहियो तपाईँहरू सुसंस्कृत राजनीतिको अभ्यास गर्नुहुन्छ भने त विश्वास दिलाउनु पर्यो। ल दिलाउनुहोस् त हाम्रा दर्शकलाई।
होइन, विश्वासको के कुरा हो भने विश्वासको जहाँसम्म विश्वासको कुरा हो हेर्नुहोस्, जहाँसम्म हामीले फिल गरेको अब यही हो सुसंस्कृतकोमा ठुला दलहरूको चुनाव प्रचार त लास्टको मौन अवधिमा हुँदो रहेछ अझ हेर्नुहोस्। र यो कुरो अब यसलाई रविन्द्रजीको जुन कुरा भन्नुभयो तालमेलको कुरो, अब यसलाई के भने यहाँले अब प्रमाण नै यहाँले भन्नुभएको हो भने हामी अहिले राज्यमा छैनौँ, पक्कै पनि राज्यका हाम्रा इन्टेलिजेन्सहरूमा त होला, त्यो इन्फर्मेसन पनि कहीँ उहाँहरू नै सरकारमा हुनुहुन्छ, तर ती कुराहरू अखबारमा पनि आएका हुन् र जनस्तरमा पनि।
साँठगाँठ भन्ने शब्द
हेर्नुहोस्, नेपाल सानो छ, कतिपय कुराहरू लुकाएर लुक्दैनन्। त्यो अब त्यो के कुरा होला भने त्यो कुन स्तरबाट भयो के भयो भन्ने त्यो अर्को पाटो होला। र यहाँलाई त्यो अझ आरोप त उहाँले कम आरोप लाउनु भयो।
तपाईँ त्यो दलको प्रवक्ता, सुन्नुहोस् न,
ल अर्को आरोप सुन्नुहोस्, म लगाउँछु अर्को आरोप। हेर्नुहोस्, तपाईँको अहिलेको ठुला दलका नेताहरूको चुनावी खर्च कति छ? मलाई अचम्म लागेको त यो अघि जुन जित्ने र हार्ने भन्नुभयो,
म अर्को दललाई सोध्छु नि, रामहरिजीलाई सोध्छु, कृष्णजीलाई सोध्छु, मैले तपाईँको दललाई सोधेको चाहिँ तपाईँको दलको तपाईँ प्रवक्ता होइन त।
हजुर,
यतिखेर हामीले रविन्द्र मिश्रजीको पार्टी अथवा तपाईँको पार्टीलाई नेपाली जनताले बुझेको चाहिँ सुसंस्कृत राजनीतिको अभ्यास गर्ने र यसको एउटा डिपार्चर पोइन्ट बनाउने भनेर दाबी गर्दै आएको दल, उहाँले जुन आरोप लगाउनु भएको छ, अहिले रामहरिजीले भने जस्तो आफू हारिसकेपछि अरूलाई आरोप लगाउनु सुसंस्कृत राजनीतिको
त्यो अभ्यासमा भएका कुराहरू जनतासँग भन्ने पनि त्यो सुसंस्कृत राजनीतिमै पर्छ। हेर्नुहोस्, होइन, त्यो आरोप होइन, त्यो तथ्य हो। हेर्नुहोस्, त्यो फेरि म यहाँलाई के भन्छु भने अहिलेका ठुला दलहरूले, पर्नुहोस् न, अहिलेका ठुला दलहरूले जुन किसिमको हामी त्यसलाई हामीले यो अनौपचारिक रूपमा भन्दा इलेक्सन इन्जिनियरिङ भन्छौँ।
त्यो त तथ्य हो भने हाम्रो दर्शकलाई भन्नुहोस्, तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ।
हेर्नुहोस्, तपाईँ यहाँ जस्तो मेरै 2 नम्बर क्षेत्रको हेर्नुहोस्, यहाँलाई प्रमाण नै चाहियो भन्नुहुन्छ भने अब औपचारिक अनौपचारिक त्यहीँ दिनुहुन्छ भने अर्कोचोटि बोलाउनु होला, त्यो समेत पनि ल्याउँला। मेरो केही ग्रामीण क्षेत्रहरू पनि पर्छन् नाङ्लेबारेतिर, स्पष्ट रूपमा त्यहाँ जाँदाखेरि उहाँहरू लोकल जनताहरू पनि यति अभ्यस्त भइसकेका छन् कि तपाईँको गाडीमा कति पैसा कतिखेर हो पैसा ल्याउने भन्ने हेर्नुहोस्, त्यो त बोलीचालीको भाषा भइसक्यो। र मलाई उदेक लाग्ने त के हो भने तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु, हाम्रो निर्वाचन आयोग, हाम्रो सेक्युरिटी एजेन्सी क्यामेरामा तपाईँको भन्नुभएको छैन जिम्मेवार नेताहरूले निर्वाचन आयोगले छुट्याएको खर्चले पुग्छ यति करोड भयो। हेर्नुहोस्, मेरो त मैले आधा मात्र मेरो अफिसको स्टाफसँग सोधेँ, मेरो 7 र 8 लाखको बिचमा, त्यो पनि तिनटै, दुईवटा प्रतिनिधि सभा, एउटा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभाको 7.5 लाखको हाम्रो खर्च आयो।
त्यही त, त्यो त निर्वाचन हार्नको लागि चाहिने खर्च हो नि, त्यो त निर्वाचन हार्नको लागि चाहिने खर्च 7-8 लाख, जित्नको लागि त करोड चाहिहाल्यो नि,
एक्ज्याक्टली। तर त्यही पनि मलाई उदेक लागेको त यो करोडको किन चाहिने रहेछ, होइन, के को लागि रहेछ?
जित्नको लागि चाहिँदो रहेछ नि त।
अब त्यो कुरो म यहाँ फेरि मलाई एक सेन्टेन्समा छुट्याउनु दिनुहोस्।
ल यहाँ कृष्ण राईको आउँछु।
गभर्मेन्टको सेक्युरिटी एजेन्सीमा पक्कै त्यो सूचना पनि छैन भने हाम्रो राज्य के होला? निर्वाचन आयोग पनि त्यो सूचना छैन भने त्यत्रो भत्ता खाएर किन बस्नुहुन्छ उहाँहरू? यो बहसलाई त यही हो, सुसंस्कृत राजनीतिको अघि हार्दा भन्नुभयो नि, ठुलो जिम्मेवारी छ हाम्रो हारे पनि। यी बहस हामी छोड्नेवाला छैनौँ। यसलाई जनताको एकदम जनताको कटघरामा एक एक यी मुद्दाहरू हामी उठाउँछौँ, हारे पनि।
ल
हेर्नुहोस्, त्यो जिम्मेवारी समाजले हामीलाई दिएको छ।
कृष्णजी, अघि रामहरिजीले भन्नुभयो यो देशमा लोकतन्त्र ल्याउने, यो देशमा ठुलो राजनीतिक योगदान र राजनीतिक उपलब्धि ल्याउने चाहिँ नेपाली काङ्ग्रेस, जित्ने चाहिँ एमाले र माओवादी केन्द्र, काम गर्ने राम त्यसको जस पाउने हनुमान भन्ने कुरा गर्नुभयो नि उहाँले।
अब मैले अब राजनीतिमा अब हामी उस्तै उस्तै समकालीन नै होला जस्तो लाग्छ मलाई। अलिकति मैले अब मेरो अरूको कुरा काट्ने बानी चाहिँ छैन, तर इतिहासलाई चाहिँ सोझैसँग भन्नुपर्छ, राख्नुपर्छ जस्तो लाग्छ।
ल तपाईँ सोझैसँग भनिदिनुहोस् न त।
7 सालको क्रान्ति नेपाली काङ्ग्रेसले मात्रै गर्यो भन्ने कुरामा मेरो सहमति छैन। राजा त्रिभुवन निर्वासित हुनुहुन्थ्यो, राणालाई फाल्नु थियो, नेपाली जनताको आकांक्षा राणा शासन फाल्नु थियो। त्यसकारण मलाई लाग्छ त्यतिखेर होइन म यो कुरा भन्छु, म
म इतिहासतिर गइनँ, इतिहासमा के के गरे नेपाली जनतालाई हाम्रो दर्शकलाई थाहा छ। तपाईँले पनि इतिहासको ब्याज मागेको, रामहरिजीले त मागिहाल्नुभयो।
होइन ब्याजमा आएको होइन, म कुराले पुष्टि गर्छु। 7 सालमा हाम्रा बाजे बजेहरूको पालामा आन्दोलन भयो नेपाल र नेपाली जनताको लागि। त्यसको फलस्वरूप नेपाली काङ्ग्रेसलाई 15 सालको निर्वाचनमा 2/3 बहुमत प्राप्त भयो। 2 वर्ष भने टिकेन। त्यो त राजाले केही थिएन।
कारणहरू
म पनि राजनीति शास्त्रको विद्यार्थी हुँ। कारण मात्रै मातृका प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइरालाको बीचको झगडा थियो। एउटा काङ्ग्रेसको सभापति थियो, एउटा
15 साल पछिको 2017 पुस 1 किन बिर्सिया तपाईँले?
होइन म आउँदैछु त्यही त।
इतिहासलाई जाने भन्नुहुन्थ्यो।
उहाँको बारेमा
एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, एकजना पार्टी सभापति हुनुहुन्थ्यो, दुईजना बीचको झगडाले 2017 सालको पुस 1 गते आयो।
कृष्णजी 17 सालको कुरा नगरौँ भने अस्ति भर्खर तपाईँका दलका माधव नेपाल र झलनाथ खनाल बीच आएको होइन द्वन्द्व।
इतिहास होइन, म होइन ठिक छ, मैले यहाँ के कृष्णलाई अरू कुरा नभनौँ।
एकैछिन रामहरिजी म तपाईँलाई रोक्छु, इतिहासको एउटा पोइन्टलाई समातेर अरूलाई आरोप लगाउने होइन।
यो मैले भर्खरै म संसदमा थिएँ, यो अघिल्लो संसदमा तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले पनि सुन्नुभयो। संसदमा हुँदाहुँदै केपी ओलीको अविश्वासको प्रस्ताव आयो। केपी ओलीको सरकारको विरुद्धमा हामीले ल्यायौँ। हामी त्यतिखेर प्रतिपक्षमा थियौँ, सत्ता पक्षकै अहिलेको तपाईँहरूको गठबन्धनको सबभन्दा प्रिय नेता प्रचण्ड पुष्प कमल दाहाल उहाँले प्रस्ताव ल्याउनु भयो, अविश्वासको प्रस्ताव।
ठिक छ, ठिक छ, ठिक छ।
त्यतिखेर मैले माधव नेपालले रोस्टममा उभिएर संसदमा रेकर्ड गरेको आज पनि तपाईँ हेर्न सक्नुहुन्छ। के भन्नुभयो भने यो सरकार भनेको कम्युनिस्टको भन्न त लाजै मर्नु थियो केपी ओलीको सरकार, झन् एमालेको भन्नु त घिन लाग्दै थियो।
ठिक छ, भन्नु न,
म उहाँले भनेको है, म तपाईँलाई अनुरोध गर्न चाहन्छु,
तपाईँले भन्न खोजेको कुरो चाहिँ ठ्याक्कै भन्नुहोस् न।
होइन भन्न खोजेको कुरा गुटबन्दी पार्टीभित्र हुन सक्छ,
हुनसक्छ। होइन,
तपाईँ
होइन,
म
पार्टीभित्र पनि हुन सक्छ।
तपाईँ के जस्टिफाई गर्न खोज्दै हुनुहुन्छ?
तपाईँले मातृका, मैले मातृका र म दुई यस्तो होइन, म दुईटा कुरा भन्दैछु।
गुटबन्दीको कारणले राष्ट्रले जुन खालको
उहाँले मातृका र बीपी कोइरालाको उदाहरण दिन चाहनु, त्यो विवादले 15 साल आएको होइन। मैले भन्न खोजेको पार्टीभित्रको विवाद हुन्छ। केपी ओली र झलनाथ खनालको तपाईँलाई थाहा होला, झलनाथ खनालले बोलाएको चियापानमा केपी ओली नगएको इतिहास, नेपालको प्रधानमन्त्रीले बोलाएको चियापानमा नगएको इतिहास नेपालको इतिहासमा केपी ओली मात्र हो।
ठिक छ,
यस्ता जान्न भने तर त्यो हुँदा हुँदै पार्टीभित्र त पार्टीभित्रै हुनुहुन्छ नि।
होइन होइन, यसो ठिक छ, ठिक छ, मेरो यसा
मैले भन्न खोजेको त्यो कारणले राजाले लिएको इतिहासलाई काङ्ग्रेसको असफलता भन्न मिल्दैन भन्न खोजेको।
होइन, ठिक छ, ठिक छ, मैले यसो गरौँ, म सिधै भन्छु, म धेरै बेर लाउँदिनँ। 7 सालको क्रान्तिको नेतृत्वमा नेपाली काङ्ग्रेस अगाडि थियो, यसमा मेरो विमति होइन। क्रान्ति सफल भयो। 15 सालको निर्वाचन पछाडि त्यसलाई जोगाउने चाहिँ जिम्मेवारी त नेपाली जनताले काङ्ग्रेसलाई दिएको हो। मेरो कुरा यहाँ होइन, सुन्नु सुन्नु, म भन्छु, सुन्नु सुन्नु, एकछिन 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 एकछिन, म भन्दैछु।
त्यो जिम्मेवारी अहिले आछ तपाईँको माथि, त्यो चाहिँ सक्नुहुन्छ त अब त्यो जिम्मेवारी जोगाउन?
त्यस पछाडि फेरि हामीले पञ्चायतको विरुद्धमा आन्दोलन गर्ने मान्छे हामी नै हो। फेरि नेपाली काङ्ग्रेसलाई नै 48 सालमा बहुमत त दियो फेरि नेपाली जनताले।
होइन, तपाईँहरू सुन्नुहोस् त कृष्णजी।
अहिलेसम्म पक्नुहोस्, म भन्दैछु, सुन्नु न, मलाई अलिकति भनिदिनुहोस्। त्यस पछाडि त्यो सरकार पनि 48 सालमा बनेको काङ्ग्रेसको सरकार पनि ढालिदिएको कुनै विपक्षीले थियो? मलाई भन्न दिनुहोस्। या सरकार कि त क्रान्तिबाट जनताले ढाल्छ, नभए भने आफ्नै कारणले ढलेको बाँकी इतिहास नेपालको राजनीतिमा देखिन्छ छैन।
तपाईँले देख्नुभयो र तपाईँकै केपी ओलीको सरकार हामी ढालेको हो त, आफैले ढाल्दो रहेछ नि सरकार त।
अब म यहाँनिर पढाउनु, सुन्नु सुन्नु, म एकछिन, होइन होइन, त्यो त अल्पमतको कुरा भयो।
होइन, अल्पमत बहुमत होइन, तपाईँलाई अनुरोध गर्दैछु,
मैले सुन्नु सुन्नु, यहाँ त बहुमतको, नेपाल बिग्रेकै बहुमतको शासन जसले प्राप्त गर्यो उसले समयावधिसम्म चलाउन सकेन, जसले प्राप्त गरेन त्यो त गठबन्धनको सरकार थियो। तर पनि नेपालको इतिहासमा कम्युनिस्टहरूले चलाएको सरकारमा तपाईँ मनमोहन अधिकारीको किन नाम लिने, केपी ओलीको नाम किन आउँछ यहाँ?
हुन्छ, ल म कार्यक्रमलाई जारी राख्छु, तर आदरणीय दर्शकवृन्द यतिखेर भने एउटा छोटो विश्राम। दर्शकवृन्द, आजको वाक युद्धमा हामी छलफल गर्दैछौँ निर्वाचनपछि राजनीतिक दलहरूमा विजयको उन्माद र हारको निराशा कतिको छ भन्ने सम्बन्धमा नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, त्यसैगरी विवेकशील साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्य र नेकपा एमालेका नेता कृष्ण राईसँग। रामहरिजी, निर्वाचन अगाडिदेखि नै होइन, क्यान्डिडेन्सी दिनुदेखि नै धन गण र डनको प्रयोग गरेर करोडौँको खर्च गरेर होइन, घोषणापत्रमा साइन्स फिक्सन जस्तो यति धेरै अपेक्षा र सपनाहरू बाँड्दा पनि निर्वाचन हार्दा त दुःख त लाग्ने नै भयो नि होइन?
तपाईँलाई अनुरोध गर्नु है फेरि पनि, तपाईँले डन होइन त यो त तपाईँलाई फेरि पनि भने त्यो मैले तपाईँलाई एउटा कुरा भने, डन धनदेखि तपाईँले सबै कुरा भन्नुभयो, घोषणापत्रदेखि कुरा उल्लेख गर्नुभयो।
मेरो व्यक्तिगत प्रश्न होइन है, काङ्ग्रेसको प्रवृत्तिगत कुरा स्वीकार्नुहोस् तपाईँ।
मैले मेरो निर्वाचन क्षेत्रमा हुन नसक्ने केही कुरा बोलेकै छुइनँ। तपाईँलाई अनुरोध गरौँ, मैले एउटा सांसद हुँ, मैले अघि पनि भनिरहेछु, 75 जिल्ला तत्कालीन, अहिले 77 जिल्लामा एउटा मात्र सांसद म थिएँ जसले घर घरमा गएर नागरिकता वितरण गर्यो।
प्रश्न पछाडि जोडेको कुरा बिर्सिनु भयो। यो रामहरि खतिवडा याद सजलाई मात्रै सोध्या होइन, तपाईँ नेपाली काङ्ग्रेसको जल्दो बल्दो युवा नेता, समग्र नेपाली काङ्ग्रेसलाई मेरो यो प्रश्न,
म तपाईँलाई होइन, म तपाईँलाई भनौँ, तपाईँलाई होइन, तपाईँलाई एउटा मैले देखिरहेछु एक दिनमा 5वटा हेलिकप्टर लिएर 5 ठाउँमा उम्मेदवारहरू गएका छन्, मैले देखिरहेछु।
कसले कसले
म तपाईँलाई नाउँ भन्नु भने बिहान 5वटा खसी काटेको छ, दिउँसो 2टा राँगा काटेको छ। त्यो चाहिँ कुनै पार्टीको त्यो बिहा व्रतबन्धको भोज हो कि जस्तो आवाज।
तपाईँले आफ्नै कुरा गर्न रुचाउनु भयो? कति करोड खर्च भयो?
तपाईँलाई मेरो करोड होइन, मेरो लाख पनि खर्च 10 लाख रुपियाँ तोकेको थियो, त्योभन्दा बढी भएको छैन। तपाईँलाई अनुरोध, म 10 करोड 10 लाखभन्दा बढी भएको छैन, 10 लाखभन्दा बढी मेरो खर्च भएको छैन।
तोकेको 25 लाख हो, त्यही भएर निर्वाचन हारिएछ नि त होइन रामहरिजी?
होइन, अब नहुनेले त्यही कारणले हो भने मलाई थाहा छैन। अब ककलले करोडौँ गर्नेहरू पनि धेरै होला होइन।
त्यो डाक्टर आचार्य भन्दै हुनुहुन्थ्यो,
म तपाईँलाई भन्दैछु, उहाँले पनि भन्दै हुनुहुन्छ। म एउटा तपाईँलाई अनुरोध गर्न चाहन्छु, म एउटा सामान्य किसान परिवारको छोरो हुँ। मेरी आमा आज पनि घाँस काटेर बस्नु भएको छ गाउँमा। आमाको मलाई टिका लगाइदिएर घरमा निक्लेर आएको। म चुनाव पराजित भए पनि मेरो आमाले टिका लगाइदिएको छ, त्यही लाएर म आएको छु। बुवा अहिले पनि गाउँमै हुनुहुन्छ, मेरा घरमा भैँसी पालन गरिएको छ, दुई तिनवटा भैँसी छन्, गाई छन्, बाख्रा बोका छन्।
बीपीले त्यही अपेक्षा गर्नुभएको थियो, प्रत्येक नेपाली जनताको घरमा भैँसी बाख्रा गाई बाख्रा होस्, अलिकता सानो एउटा जग्गा होस्, छ सबैको, सबै नेपालीको छ, के बाँझै छ?
म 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 त्यही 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 अहिले पनि म हो छ छ छ छ छ सही मेरो छ, मेरो छ।
तपाईँको मात्रै भएर भएन।
म तपाईँलाई भन्दैछु हो, त्यो कल्पना गरेको थिएँ मैले, जे कल्पना गरेर जनताका बिचमा मेरा मुद्दाहरू लिएर गएको थिएँ ती मुद्दाहरूलाई पब्लिकले अस्वीकार गर्यो, म हारेँ, म पराजित भएँ। तर त्यसबाट म आत्तिनँ। म जनप्रतिनिधि फेरि पनि जनताकै बिचमा जाने मान्छे हुँ। मेरो अरू अरू भोलि पनि म अरू काम गर्नका लागि आएको मान्छे होइन, जनताकै बिचमा आफ्ना कुरा राखेर जान्छु।
काङ्ग्रेस त आत्तिया छ नि त, अहिले काङ्ग्रेसको नेतृत्वै परिवर्तन गर्नुपर्छ भन्ने माग आइराखेको छ।
तपाईँलाई हेर्नुहोस्, यो कुरा पनि हो, नेताहरूले के सोचे भन्नुहुन्छ भने एउटा पार्टीको होइन, तपाईँले समानुपातिकका उम्मेदवारहरू हिजो नियुक्ति गरेका योभन्दा अगाडिका हेर्नुहुन्छ, सबभन्दा पहिला नेताले के गरे, नेताका होइन, नीतिका होइन, नेताका मान्छे खोजे, नेताका होइन नाताका मान्छे खोजे, नाताका होइन दाताका मान्छे खोजे, दाताका होइन भ्राताका मान्छे खोजे।
आफ्नै पार्टीलाई भनौँ के, यो अरूतिर फर्काएर होइन रामहरिजी, आफ्नै पार्टीतिर फर्केर भन्नुहोस्।
एउटा होइन, म तपाईँलाई एउटा कुरा भन्छु, उदाहरण दिन्छु म तपाईँलाई म सबै पार्टीको दिन्छु। माओवादीले कसलाई ल्या, लाड्का लामालाई ल्या, लकर काण्ड के त्यो गोली सोली के काण्ड मैले त बिर्सेँ। जनयुद्ध लार्केल लामाका लागि गरेको थियो। एमाले कसलाई ल्या, राज्य लक्ष्मी गोल्छा, नाउँै नसुनेको।
काङ्ग्रेसको एक दुईवटा उदाहरण दिनुहोस् त।
म भन्दैछु बाबा, तपाईँ कुरा सक्न दिनुहोस् न।
अरू प्यानलिस्ट पनि छन् रामहरिजी, अरूलाई पनि समय दिनुपर्छ, मैले क्षमा गर्नुहोला।
राज्य लक्ष्मी म भन्दैछु, म सबैलाई तिनटै तपाईँले सोधेको क्वेसन्स गर्ने हो भने मलाई तिनवटा तपाईँले दिनु, सबै पार्टीको मात्रै म भन्दैछु।
छिटो छिटो, तपाईँको दलको मात्रै सोधे मैले, तपाईँको दलको मात्रै सोधे।
राज्य लक्ष्मी गोल्छा उहाँ भन्नुहुन्छ 7 करोड खर्च गरे, ईश्वर पोखरेलले यति, केपी ओलीले यति, माधव नेपालले यति, झलनाथले यति, मेरो त खल्ती रित्तो हो भन्नुहुन्छ। काङ्ग्रेसमा पनि आए, हिजो दुःख गरेका जनप्रिय भन्दा धनप्रिय आए।
को को जस्तो दुइटै दलका नाम लिनुभयो, के नाम लिन मिल्दैन यसमा?
हामी तपाईँलाई म भन्दैछु, म भन्दैछु, तपाईँ मेरा कुरा सक्न दिनुहोस् न। आज हामीले पनि हिजो त्यत्रो आन्दोलन गरेका साथीलाई पल्टाएर हामीले उमेश दाईलाई लिएर आयौँ, लिटल जेन्सको हुँदै हो नि। विजय गच्छेदारले कसलाई ल्याउनु हो त्यो तपाईँलाई थाहा छँदैछ। सबै पार्टीले पहिला नाताका अनि दाताका अनि भ्राताका, यो नभइकन नहुने। यो पद्धति गलत छ, अहिले पनि गलत छ, अहिले पनि गलत छ।
पैसा नभई नहुने होइन, समानुपातिकको नाममा।
तपाईँलाई भने यो पद्धतिको म खुङ्खार विरोधी हुँ।
हस्,
प्रत्यक्ष निर्वाचित मात्रै प्रतिनिधि सभा रहनुपर्छ।
मिडियामा आएर विरोध गरेर के गर्नुहुन्छ भने पार्टी शुद्धिकरण गर्नुहोस्, पार्टीमा आन्तरिक लोकतन्त्र बहाली गर्नुहोस्।
कहाँ गर्नु? हामी तपाईँलाई एउटा कुरा भनौँ, सबै नेताले अहिले एउटा पार्टीको होइन, काङ्ग्रेस एमाले माओवादीका नेताहरूले के सम्झे भने मेरो परिवार मेरो पार्टी हो भन्ने सम्झे, तर मेरो पार्टी परिवार हो भन्ने सम्झेनन्।
तपाईँहरू
त्यही कारणले आज हामी सबै पार्टीहरू अवस्था छौँ।
पार्टी सभापतिकै आफ्नै हेरौँ होइन, प्रभावशाली नेताहरूले आफ्नो भाइ भतिजालाई दिएको टिकट हेरौँ।
म तपाईँलाई एउटा फेरि म तपाईँलाई भने, तपाईँले मसँग खोजेको एन्सर के हो, जवाब खोजेको जे हो भने
तपाईँको दलभित्र, तपाईँको दलको यो विकृतिको अन्त्यको प्रतिबद्धता खोज्या।
एउटा दलमा होइन, म यो सबै दलमा छ। भलै अहिले कुनै दल गठबन्धनका नाउँमा, बन्धन पनि धागाले बाँधिएको गठबन्धन हो।
अरू दलमा त तपाईँले कहाँ सक्नुहुन्छ रामहरिजी? सकिन्छ आफ्नो दलमा गर्नुहोस्, अरू दललाई आरोप लगाएर के पाउनुहुन्छ?
म तपाईँ सुरुवात त बाबा अघि भने नि गर्छौँ, पार्टीभित्रै पनि गर्छौँ, बाहिर पनि गर्छौँ।
हस्, ल
तपाईँले गठबन्धनका कुराहरू, गठबन्धन भनेको यो बाँधिएको हो, यो धागोले बाँधेको गठबन्धन हो।
डाक्टर
चुनाव पछाडि यो तुरन्त टुटेर जान्छ, लेखेर राख्नु।
आचार्य, यसपालि राष्ट्रिय दल बन्ने र अर्को 5 वर्षपछि नेतृत्व गर्ने भन्नुहुन्थ्यो, उडायो सबै सपना हुरीले भने जस्तो राष्ट्रिय दलै बन्न सक्नु भएन तपाईँहरू।
राष्ट्रिय दल औपचारिक रूपमा त बन्न सकेनौँ, तर हाम्रो दलको यही पार्टीको अहिले चुनावी पर्फर्मेन्समै हेर्नुभयो, यसले एउटा जनताहरूमा ल्याएको आशा। अब यो यहाँहरूले हामीलाई उहाँहरू जस्तो 60-70 वर्ष अगाडिको दललाई हामी 60 दिन भएको पार्टीसँग त्यो त्यसरी पर्फर्मेन्स हिसाबमा
तपाईँ आफै काठमाडौँ क्षेत्र नम्बर 2 मा डाक्टर आचार्य, होइन अरू दल जस्तै
म त्यता पनि जान
त्यो कम्पेयर
हुनुपर्छ भने होइन नि।
त्यता पनि होइन।
नगरिदिनुहोस् होइन।
माधव नेपालसँग तपाईँ झन्डै एकैछिन रामहरिजीमा रोकेँ, 54 भन्दा बढी मत बढी ल्याएर जित्नुभयो
4 महिना
हो हजुर,
उहाँले, तपाईँले हार्नुभयो होइन। तपाईँहरूको मिडिया र फेसबुक र सामाजिक सञ्जालमा ठुलो हल्लाखल्ला बढी थियो। तपाईँ जनताबाट सिक्ने होइन, तपाईँहरू अरूलाई सिकाउन थाल्नु भएको थियो, हिरोइजम देखाउन थाल्नु भएको थियो के होइन। अनि अहिले चाहिँ चुनाव हार्दैमा अरूलाई साँठगाँठ भनेर करोड खर्च गरेर जिते भन्दैमा
यो तपाईँको निष्कर्ष के आधारमा गर्नुभयो मैले बुझिनँ। तपाईँलाई म अलिकति मलाई समय दिनुहोस्। हाम्रो चुनाव अझ मेरो तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने हेर्नुहोस्, मैले त भोट मागेको पनि छैन, तपाईँले सिकाउने भन्नुभयो।
मैले व्यक्तिगत कुरो गरेकै होइन।
मैले पक्षमा हामी अरूको पनि हामीले जुन यो संस्कार भनेका छौँ, जुन राजनीति संस्कारको भनेको छौँ नि, अघि यहाँ थप त उहाँले
चुनावमा उठ्दा भोट नमागे के माग्ने त? यो मैले पनि बुझिनँ।
रामहरिजीको प्रश्न, रामहरिजीले सोध्नुभयो तपाईँलाई चुनावमा भोट नमागे के माग्नुभयो?
भनिसक्नुभयो होइन, मैले भन्नुपर्ने कुरा त धेरै राम्ररीजीले भनिसक्नुभयो। हेर्नुहोस्, उहाँ भर्खरै निवर्तमान सांसद हुनुहुन्छ सत्ताधारी दलको, मैले भन्नुपर्ने मैले त्योभन्दा बढी नै भनिसक्नुभयो, त्यस कारण त्यसमा मैले भन्नै परेन।
मेरो कुराबाट चित्त बुझेछ, म यसैमा खुसी भएँ।
हाम्रो राजनीति अहिले कहाँ छ भन्नेमा अघिल्लो प्रश्नमा पनि उहाँहरू ठुला दलका दुईजना जिम्मेवार नेता हुनुहुन्छ, उहाँहरूको कम्पिटिसन के थियो भने नराम्रोको रिफरेन्स, तिमीहरूले पनि कम नराम्रो गरेका छौ, हामीभन्दा तिमीहरूले नराम्रो,
ल,
मैले त
हामीभन्दा तिमीहरूले नराम्रो।
त्यो भनेकै छैन।
त्यस्तो गर्न खोजेँ होइन।
त्यही उसबाट अब यसमा जुन यहाँले भन्नुभयो नि, हामीले जुन त्यो धृष्टता गर्दैनौँ।
हजुरले बुझेको फरक हो, बुझेको फरक हो।
हेर्नु, राजनीति भनेको हामीले जनतालाई सिकाउने होइन।
डक्टरको र पब्लिकको बुझाइ फरक हुँदो रहेछ हजुर। यो
हामीले साँच्चै भन्नुहुन्छ भने त हामी के अर्थमा खुसी छौँ भने यो चुनावले हामीलाई सिक्ने अवसर दियो। राजनीतिमा हामी सिकारु हौँ, उहाँहरूको जस्तो चुनावी इन्जिनियरिङ हामीले जानिसकेका छैनौँ र जान्न पनि चाहँदैनौँ। त्यसै भएर मैले अघि यहाँलाई भने, जुन अघि रामहरिजीले भन्नुभएको हो त्यो यहाँको क्यामेरामा भन्नुभन्दा उहाँको आफ्नो दलको अध्यक्ष, जिम्मेवार नेताहरू, उहाँ पनि जिम्मेवार नेतामै पर्नुहुन्छ। म नागरिकको हैसियतले सोध्छु, उहाँसँग त उहाँको दलभित्रको राजनीतिका त्यत्रा विकृति उहाँको पेट भतभती पोल्याएर छ। पार्लियामेन्टमा उहाँ त जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो। यो म भएन भने राजीनामा गर्छु भनेर किन आउनु नसक्नु भएको?
तपाईँलाई अनुरोध गरौँ, म त फेरि डाक्टर साहब तपाईँले मलाई क्वेसन्स गर्नुभयो, त्यसको जवाफ मैले दिनुपर्छ।
उहाँहरू जस्तो युवा एनर्जेटिक भएको। त्यसैले होइन, मलाई भनिसक्न दिनुहोस् नि।
होइन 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 होइन, किन राजीनामा गर्नु भएन भनेको कुरा त भन्नु परेन।
त्यसैले जुन होइन, यसलाई मैले के भन्न खोजेको भने नि,
त्यो हिम्मत छ र रामहरिजी?
म तपाईँलाई हो डाक्टर साहब
छैन, रामहरिजीको त्यो हिम्मतै छैन।
यहाँहरू जस्तै युवा, म यहाँको अभिव्यक्तिको अघि नै मैले भने म सम्मान गर्छु।
त गलत कुरा नगर्नु। मैले कहाँ हिम्मत प्रयोग गर्ने नगर्ने म गर्छु, तर डाक्टर साहबको भनाइसँग अरू कुरासँग सहमति असहमति होइन, केही थप्न मात्रै चाहन्छु, असहमति पनि भन्दिनँ।
हजुर हजुर
तपाईँको कुरासँग असहमति होइन, केही थप्न मात्रै मैले के चाहेको भने, हामी यत्रो युद्ध लडेका 7 सालदेखि वाक स्वतन्त्रका लागि, प्रेस स्वतन्त्रका लागि, नागरिक अधिकारका लागि, आफ्नो अभिव्यक्तिका लागि, मानव अधिकारका लागि र कानुनी राज्यका लागि हो।
हजुर,
आफ्ना कुरा जहाँ पनि राखेका छौँ, शुद्धिकरण जहाँबाट पनि हुनुपर्छ।
त्यसो हो भने रामहरिजी सुन्नुहोस् त, तपाईँले जुन जुन
तपाईँले भन्ने मैले भोट मागिनँ, चुनावमा उठ्ने मान्छे भोट नमागेर के माग्न जानुभयो त?
होइन, मलाई भनिसक्नै दिनु भएन।
तपाईँ
भोट मागेन होइन, मैले हाम्रो के थियो भने चुनाव प्रचारको शैली, तपाईँहरू हाम्रो बारेमा जानिदिनुहोस्, क्वेसन सोध्नुहोस्, जिज्ञासा राख्नुहोस्, अरू पार्टीको पनि राख्नुहोस् र आफ्नो विवेक प्रयोग गर्नुहोस्।
ल हस् डाक्टर आचार्यलाई रोक्छु,
हो, यहाँहरूको मलाई एउटा सेन्टेन्समा दिनुहोस्, के अर्थमा अहिले इभन मेरै उसमा वरिष्ठ ठुलो दलको वरिष्ठ नेता हुनुहुन्थ्यो, भोट माग्ने शैली के भयो भने, ल तिमीहरूलाई भोलि अड्डा अदालतमा काम पर्दैन, सिडिओ कसको छ, भोलि पुलिस कसले गर्छ, अड्डा अदालत जानु पर्दैन, नयाँ पार्टी भर्खरै यहाँ आएका छन्, त्यस्तो भोलि काम पर्दैन, उसमा चाहिँ सरकारको केही नयाँ बजेट ल्याउनु पर्दैन, बाटो कसले ल्याउँछ, फुच्चे पार्टीले एउटा सांसद जितेर विकासको दिने।
कसरी मागे, कसले मागे यो भोट?
त्यो
सांसदले ल्याउँछ भनेर तपाईँले भन्न सक्नुहुन्छ?
त्यसो भनेर कसले भोट मागे? काङ्ग्रेस एमाले, माओवादीले?
लोकतन्त्रको शैलीमा हेर्नुहोस्, जिम्मेवार पार्टीहरूको मैले के भने उहाँले भोट माग्नु भएन भन्नु भएन नि, माग्ने मात्र होइन, हामीले मतदातालाई तर्साएनौँ पनि, र त्यही हो सुसंस्कृत राजनीति भनेको त्यही हो।
ए ल, उहाँहरूले तर्साउनु भयो, उहाँहरूले तर्साउनु भयो, यसको अर्थ
हेर्नु के चाहिँ
म तर्साउने काममा लागिनँ, म लागिनँ, होइन होइन, म चाहिँ लाग्दै लागिनँ, म छैन
उहाँहरूले तर्साउनु भयो, तपाईँले तर्साउनु भएन, उहाँहरूले धम्की दिनुभयो, तपाईँले दिनु भएन भने हो।
होइन, एक्ज्याक्टली होइन, राजनीतिको हेर्नुहोस् यो संस्कार भनेको जुन अघि रामहरिजीले भन्नुभयो त्यो विकृतिहरूको अब हामीले के हो भने नि अबको बहसहरू एउटाले अर्कालाई दोषारोपण गर्ने होइन।
है।
सुसंस्कृत राजनीति व्यवहारिक तवरमा अपरेसनल कसरी गर्ने, हाम्रो निर्वाचन पद्धति सुधार्ने हो कि खर्च सुधार्ने हो कि अथवा प्रचारको शैली के हुने हो, त्यसमा
ल
म एउटै
हामीले केही नयाँ पल दिन
केही लिएर आउँछु,
होइन, एउटै
तयार छौँ।
कृष्णजी कहाँ जानु परेछ,
डाक्टर साहबलाई सानो कुरा भन्यो, हामीले पद्धति सुधार्ने हो भनेर डाक्टर साहब भनिरहनु भएको छ। आफ्नो कुरा उहाँले पनि गर्नु भएन, उहाँ पनि एमाले र काङ्ग्रेसलाई इन्डाइरेक्टली गाली गरिरहनु भएको छ। तपाईँले होइन, मैले भने माधव नेपालले तपाईँले प्रचारमै भन्नुभयो नि यो गर्दिनँ त्यो गर्दिनँ भनेको त तपाईँले त्यो गाली हो नि त। यो ठुला दलहरूले गर्दा, ठुलो सानो दल होइन, तपाईँ पनि चुनावमा भाग लिनु भएको एउटै भए पनि म पनि चुनावमा भाग लियो, तपाईँ पनि उम्मेदवार हो, म पनि उम्मेदवार हो, तपाईँ एक्लै उम्मेदवार हो त्यो क्षेत्रमा, म पनि एक्लै उम्मेदवार हो। त्यसैले अरू होइन, तपाईँ नै सर्वै सर्वा हो क्या त्यहाँ, त्यो क्षेत्रको तपाईँ नै हो प्रतिनिधि। त्यसैले आफ्ना कुरा राख्दा ठुलो दल सानो दल होइन, मै हुँ प्रतिनिधि, मैले गर्नुपर्छ भनेर प्रस्तुत हुनुपर्छ। मेरो भनाइ त हो।
होइन, त्यसमा हामी होइन, त्यसमा टिप्पणी खालि के हो भने
कृष्णजी कहाँ आउँछु म, यही कुरा लिएर कृष्णजी कहाँ आउँछु।
अलिक बढी रूपमा ल्याएँ जस्तो लाग्यो।
तपाईँ
कृष्णजी, पृष्ठभूमि नबाँधिकन मलाई एउटा सत्य जवाफ दिनुहोस् त यतिखेर, अरू त झुट बोले नि हुन्छ, यहाँ सत्य जवाफ दिनुहोस् त। निर्वाचन जित्न कति करोड खर्च भयो?
त्यो करोड करोडको त कुराकानी हुँदै हुँदैन। एउटा चाहिँ हामी कानुनी होइन, एमाले कानुनी सर्वोच्चता मान्ने पार्टी हो।
काम मात्रै हुन्छ, करोडको त कुरै हुन्न होइन।
त्यस कारणले गर्दाखेरि निर्वाचन आयोगले भनेको आचार संहिता हामीले पालन गरेका छौँ। होइन, तपाईँले भन्न सक्नुहुन्छ अघि किन हाँस्नु, मेरो बारेमा त तपाईँ बुझ्दा हुन्छ, म एउटा सामान्य मान्छे हुँ काठमाडौँको।
भएको छ त्यस्तो, दर्शक हाँस्छन् के? तपाईँको व्यक्तिगत कुरै गरेको छैन, तपाईँ त जनप्रतिनिधि यतिखेर होइन, लामो समयदेखि यो देशमा लगानी गरेको, राजनीतिक लगानी गरेको दलको नेता, ठुलो दलको नेता यतिखेर त।
होइन, यो राजनीतिक लगानी त मेरो राजनीतिक कर्म हो त राजनीतिक लगानी हुन्छ
त्यो त होइन, तपाईँहरूले सुन्नु, धन गण र डहनको आधारमा निर्वाचन जित्नको लागि सुन्नुहोस् त, धेरै विकृतिहरू भित्राउनु भएको हो नि।
होइन। अब
डाक्टर आचार्यले जे भनिरहनु भएको छ त्यो सत्य कुरा हो क्या, त्यसलाई स्वीकार्नुहोस् र अब हामी यसको विरुद्धमा अभियान चलाउँछु भन्नुहोस्, त्यसलाई ढाकछोप नगर्नुहोस् कृपया।
होइन, अरूलाई यो होइन, त्यो भन्नै पर्दैन।
होइन,
तपाईँले मैले अघि नै भने आधुनिक नेपालको इतिहासमा जतिवटा निर्वाचनहरू भए त्यहाँनिर तपाईँलाई एमालेको भूमिका तपाईँले भनेको ठाउँमा कहाँनिर थियो, कुन सालमा थियो, कहाँबाट थियो?
भन्नु पऱ्यो नि कसैले।
होइन, कृष्ण दाईलाई पर दाई नै भन्छु म, मेरो आदरणीय दाईलाई, उहाँलाई पनि अलिकता त्यो उहाँ निरन्तर पार्टीमा लागिरहनु भयो।
होइन होइन
हिजोसम्म कर्मचारी भएर र एमाले के हो, काङ्ग्रेस के हो, माओवादी के हो, म त पुलिसबाट डङ डङ सलोट हान्नेलाई 2 महिना अगाडि ल्याएर डङ्ग चुनाव जित्यो। लगानी के छ पार्टीमा, लगानी के छ? अन्यथा नलिनुहोस्, मैले तपाईँलाई भन्न खोजेँ होइन, तपाईँलाई उदाहरणका लागि भनेको यस्तो छ प्रवृत्ति, तपाईँलाई जोसँग धन छ त्यसलाई तानिदिने।
होइन होइन त्यो
तपाईँको पार्टीमा मैले फेरि तपाईँको जवाफलाई मैले त्यो उदाहरणमा मैले भने तपाईँले देख्नु भएन, मैले व्यक्तिगत रूपमा नाउँ नलिउँ कसैको, हिजोसम्म एक महिना अगाडिसम्म पनि एमाले भनेको पार्टी के हो भनेर राम्ररी नचिन्ने, माओ के हुन्, मार्क्स के हुन्, लेनिन के हुन्, यिनीहरूको सिद्धान्त के हो, त्योभन्दा स्लेट गर्नु मेरो सिद्धान्त हो, अरू म जान्दिनँ, जय नेपाल भन्छु हिँड्छु भन्ने मान्छेलाई 2 महिना अगाडि ल्याएर चुनाव जितेको हो कि
होइन, ठिक छ ठिक छ भन्नु न। होइन होइन, अब यसमा यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ भने राजनीति भनेको झोला बोकेर निरन्तर हिँड्ने मात्रै काम राजनीति होइन।
पैसा सहितको झोला बोक्ने काम हो, पैसा सहितको झोला जसले बोक्न सक्छ।
राजनीति होइन, राजनीति भनेको सुशीलजी म एउटा मात्र सेन्टेन्समा भन्छु, राजनीति भनेको चाहिँ झोला बोकेर सिद्धान्तको लेपनलाई अलि बढी फैलाउने काम मात्रै होइन। राजनीति भनेको चाहिँ समाज बुझेको, अब म त के भन्छु भने जीवन र जगत बुझेको र त्यसलाई नेतृत्व गर्न सक्ने, सकारात्मक नेतृत्व गर्न सक्ने
ए
म त्यो जीवन र जगतको कुरा
मान्छे लाई हामी, म चाहिँ नेता र नेतृत्वको प्रश्न चाहिँ मेरो त्यहाँनिर हो।
डेलिभरी पनि गर्नु
र अहिले चाहिँ उहाँले अब नवराज सिलवालजीको
त्यही त,
होइन, नाउँ लिएको छैन
कुराकानी उठाउनु खोज्नु भएको, म तपाईँ होइन म भनिहाल्छु तपाईँको हाम्रो त्यहाँ सुन्नुहोस् न, होइन सुशीलजी त्यो कुरा मलाई सकाउनु दिनुहोस्।
एकैछिन जीवनमा पैसाको महत्त्व बुझ्न सक्ने मान्छे होइन, पार्टीलाई
ललितपुर 1 नम्बर क्षेत्रमा चाहिँ नवराजजीको प्रवेशलाई उहाँहरूले जे कुरा भन्नुभयो, उहाँ हिजो चाहिँ कर्मचारी हुँदा उहाँ एउटा थियो, तर उहाँले त्यो काम छोडिसके पछाडि राजनीतिमा उहाँ आउँछु भन्नुभयो।
म व्यक्तिगत कुरातिर गइनँ, म प्रवृत्तिगत कुरातिर जान्छु। रामहरिजीलाई आफ्नो पार्टी पनि एकचोटि फर्केर हेरौँ त।
सुन्नु न, हाम्रो त्यहाँ त सर्वस्वीकार्य
भनिदिनुहोस्।
एकैछिन
तलबाट ग्रासरुटबाट चाहिँ तपाईँको सर्वसम्मत उम्मेदवार हो,
धन्यवाद धन्यवाद। त्यो त्यस्तो मान्छेहरू धेरै छ तपाईँलाई।
म एकैछिन तपाईँले सङ्केत गरेर नवराज सिलवाल र दीपक मनाङ्गेको कुरा गर्दै गर्दा आफ्नै
होइन?
म तपाईँलाई
पार्टी सभापतिको जीवन सङ्गिनीको कुरा गरौँ र नुवाकोटमा भाइ भतिजा बाद त्यहाँभित्रको कुरा चाहिँ बिर्सनुहुन्छ तपाईँ?
हो, तपाईँलाई परिणाम पनि त्यही आयो नि त। परिणाम क्या तपाईँले देख्नुभयो? दीपक मनाङ्गे जस्ता डनहरू हामीले स्वतन्त्र रूपमा उठायौँ न।
तपाईँको पार्टीको कुरा सोध्छु म, आफ्नो पार्टीको उत्तर दिनुहोस् न।
म सोध्दै तपाईँलाई भन्दैछु, म भन्दैछु परिणाम के आयो भनेर मैले त्यसलाई पनि तपाईँको जवाब दिइसकेँ। पब्लिकले के उत्तर दियो भन्ने मैले मात्रै बोलेर तपाईँलाई भने म एउटा कुरा भन्दैछु, म लोकतन्त्र होइन, तपाईँ सुन्नुहोस् त त्यो होइन त।
भनेपछि पार्टीभित्रै लोकतन्त्र नभएको रहेछ नेपाली काङ्ग्रेस, जनताले दण्ड दिनुपर्ने उनलाई आवधिक रूपमा 5 वर्ष कुर्नुपर्ने रहेछ होइन त?
तपाईँलाई एउटा कुरा भनौँ, हामी यही पद्धतिका लागि राणाका लागि हामी किन लड्यौँ, किन एकदलीय व्यवस्थाका लागि लड्यौँ, किन यही कुरा तपाईँलाई फेरि भने हिजो
आफै राणा बन्न, आफै राणाजीहरू जस्तो बन्न, आफै नवराजा जस्तो बन्नलाई रहेछ नि त, देखियो नि त।
तपाईँलाई मेरो कुरै नसुन्ने हो भने तपाईँको जवाफमा म कसरी दिउँ? तपाईँले मलाई सोध्ने, म जवाफ नदिने त भएन नि।
पृष्ठभूमि नबाँधिकन, पृष्ठभूमि नबाँधिकन भन्नुहोस् न।
म पृष्ठभूमि नभने भनौँ, नेपालका राजनीतिक पार्टीका इतिहास नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस्। इन्डियामा नेहरू परिवारको हेर्नुहोस्, गान्धी परिवारको हेर्नुहोस्, कोइराला परिवारको हेर्नुहोस्, प्रचण्ड परिवारको हेर्नुहोस्। छोरा बरा बित्नुभयो, म एकदम दुखी छु, राम्रो मान्छे, बुहारीलाई उठाउनु भयो। केपी भीम रावलले सालीलाई हिजो तपाईँलाई म त उदाहरण दिन्छु, सालीलाई होइन तपाईँलाई म भीम रावलले सालीलाई एकछिन सुन्नु न, काङ्ग्रेसको म भनिदिँदैछु एउटा पार्टी म सबैको, तपाईँले मलाई एउटा नेताका रूपमा पनि लिनुभएको छ, म तपाईँ काङ्ग्रेसकै नेताको रूपमा म भन्दैछु, भीम रावल चुनाव
यो उदाहरण म कृष्णजीलाई सोध्छु भने, एमालेको माओवादीको कृष्णजीलाई सोध्छु, काङ्ग्रेसको तपाईँलाई सोध्या, काङ्ग्रेसको नेताको रूपमा लिया, एमालेको नेताको रूपमा होइन।
अलि
लड्ने, सालीलाई मनोनित गर्ने,
ल ल कृष्णजी,
होइन, मलाई
ईश्वर पोखरेल चुनाव लड्ने,
यो प्रश्न तपाईँलाई एकैछिन
सुशीलजी मलाई चाहिँ यस्तो लाग्छ,
श्रीमतीलाई मनोनित गर्ने। म तपाईँलाई उदाहरण
भीमराव चुनाव लड्ने, उहाँले उहाँकै शब्द तपाईँलाई राखिदिन्छु, ल सालीलाई मनोनित गर्ने, यो
हो, हिजो संसदमा भएकै त्यही हो,
होइन त्यो चाहिँ तपाईँले जो कुरा गरिराख्नु भएको छ, ममता गिरीको आफ्नै राजनीतिक पृष्ठभूमि छ।
फेरि होइन भन्नुहुन्छ
अब तपाईँ रामहरिजी होइन, रामहरिजी विद्यार्थी राजनीतिबाट आएको एउटा व्यक्ति हुनुहुन्छ।
होइन सबैको छ राजनीति।
अब ममता गिरी पनि चाहिँ तपाईँको अन्य राष्ट्रियको राजनीतिबाट स्थापित एकजना
पनि हो, त्योभन्दा राम्रो योगदान गर्ने पार्टीभित्र अरू हुँदाहुँदै उहाँले किन अवसर पाउनुहुन्छ?
होइन। त्यो त तपाईँलाई म एउटा कुरा भन्छु,
त्यसको कारण के हो?
रामकुमारी झाँक्री थिएन
तर त्यो त म तपाईँलाई एउटा कुरा भन्छु, सबै सुन्नु, होइन होइन होइन, रामकुमारी झाँक्रीको पनि प्रश्न छ।
नामै भन्नुभयो रामकुमारी झाँक्री थिएनन्, सानो स्वरले बोल्नुभयो रामहरिजी।
हामीले पार्टीभित्रको एमालेको म्यानेजमेन्टको कुरा चाहिँ अब रामहरिजीले भन्नुभन्दा मैले काङ्ग्रेसको पार्टीभित्रको म्यानेजमेन्टको कुरा मैले किन गरेँ, म तपाईँलाई भन्छु
कुरो एमालेको मात्रै होइन, सुन्नुहोस्, क्षमा गर्नु होला, तपाईँको यो कुरो मिल्दैन। सुन्नुहोस् कृष्णजी, एमाले अथवा काङ्ग्रेस अथवा माओवादीको पार्टीभित्रको कुरो होइन, त्यो पार्टीले गरेको गल्ती यो पुस्ताले बेहोरिरहन्छ, यो
गुड,
होइन,
पुस्ताले मात्र होइन,
यो कुरा
इतिहासमा यसो गरौँ न सुशीलजी, यसो गरौँ, इतिहासमा त्यसो भए अहिले जन्मेका पार्टीहरूमध्ये सबभन्दा जेठो पार्टी नेपाली काङ्ग्रेसले आफूलाई
आउँदो पुस्ताले पनि बेहोर्नुपर्छ।
हो हुँदै हो भन्छ, होइन हो नि, हो नि, हो नि।
भन्छ। म एउटा कुरा के भन्छु भने इतिहासमा चाहिँ तपाईँको अघि तपाईँले भने जस्तो इतिहासको ब्याज खाने कुरा हुँदैन। इतिहासमा सबभन्दा धेरै अवसर नेपाली जनताले कसलाई दियो?
अब चुनावमा वृद्ध भत्ताको ब्याज खान खोज्ने एमाले अब अरूलाई सिकाउँछ फेरि इतिहासको ब्याज खान हुन्न भन्छ फेरि।
सुन न, त्यो त खोज्नै पर्यो। होइन होइन, वृद्ध भत्ताको ब्याज त ब्याज होइन, त्यो त सुरुवातै एमाले गर्यो।
कसरी
अहिले त अब 5000 दिँदैछौँ हामी, केही महिनामा घोषणा हुन्छ, त्यो त दिने नै हो त्यो।
एमाले आफ्नो पार्टीको कोषबाट झिकेर दिया हो?
सुन्नु सुन्नु, यो
तर होइन
नेपाली जनताले तिरेको
आज पनि यही भ्रम हो क्या।
सुशीलजी सुन्नु न, सुशीलजी, मनमोहन अधिकारीले रामजी 100 रुपियाँ दिँदा काङ्ग्रेसले कार्यकर्तालाई राज्यको पैसा पोस्यो भनेर काङ्ग्रेसले त्यतिखेर आरोप लगाएकै थियो।
म एउटा कृष्ण दाईलाई नाउँ पनि उहाँको तपाईँलाई अनुरोध गऱ्यौँ, 100 रुपियाँ दिँदाखेरि एउटा होइन कृष्ण दाई, म तपाईँलाई दाई नै भन्छु, नाउँ पनि कृष्ण नै रहेछ, स्वभाव पनि त्यस्तै होस्, व्यवहार पनि त्यस्तै होस्, संसदमा पनि त्यसै गरी प्रस्तुत हुनुहोस्, मेरो शुभकामना छ।
100 रुपियाँ दिँदा नि मलाई सम्झना छ। होइन होइन, ठिक छ, धन्यवाद,
म तपाईँलाई अनुरोध गर्छु, 100 रुपियाँ दिँदाखेरि त्यो मान्छे मेरो जिल्लामा एउटा पोकली भन्ने गाउँ छ, भुसिङ्गा भन्ने गाउँ छ, त्यहाँबाट ओखलढुङ्गा लिन आउनुपर्छ दाइ।
ठिक हो,
100 रुपियाँ भत्ता लिनका लागि 500 रुपियाँको डोको बोकाएर गाउँबाट सदरमुकाम लिन आउने पद्धति थियो।
खर्च गर्नु पर्थ्यो। होइन
त्यसलाई गाउँमै पुर्याउने पार्टी पहिलो पार्टी नेपाली काङ्ग्रेस हो।
होइन होइन त्यो त्यो होइन, राम्ररी तपाईँ
त्यो जानकारी हजुरलाई थाहा छ छैन? म उदाहरणका लागि भनेको, यदि होइन भने होइन भनौँ न, के भन्नु त?
होइन राम्ररी यसो गरौँ न, यसो गरौँ न, जस कसले लिने भन्ने कुरा नगरौँ, जहाँबाट सुरुवात भयो त्यो राम्रो काम थियो भन्ने कुरा बुझाउन पहिला, त्यसो भएपछि भइगयो।
ल आचार्यजी, अब सुन्नुहोस् त, राजनीतिक दलहरू जुन खालको हामी छलफल गरिरहेको छौँ, जुन डिस्कोर्सको निर्माण भइरहेको छ अथवा वाम गठबन्धनले यतिखेर लगभग 2/3 ल्याउने खालको स्थिति देखा परेको छ, हुन त यो समानुपातिकको कारणले गर्दाखेरि त्यो नहोला कि समृद्धिको सपना जुन बाँडेका थिए नि, राजनीतिक स्थायित्व सहितको समृद्धिको सपना त्यता जान्छ मुलुक?
यस्तो हेर्नुहोस्, अब अहिले उहाँहरूको भर्खर जितको उहाँहरूले विजय उत्सव पनि मनाइसक्नु भएको छैन। त्यसपछि हाम्रो हनीमुन पिरियड भन्छौँ। त्यसैले म अहिले त्यसलाई क्रिटिकल टिप्पणी गर्ने भन्दा पनि यहाँको प्रश्नलाई म सुझाव दिन चाहन्छु।
सङ्केत मात्रै भनिदिनुहोस् न।
त्यो नेपाली जनताको आकाङ्क्षा हो, सपना हो। त्यो 30-40 वर्षदेखि नै नेपाली जनताले हरेक हेर्नुहोस्, यहाँ आन्दोलन राजनीतिक परिवर्तनकै लागि साँच्चै भन्नुहुन्छ भने सर्वसाधारण मान्छेहरूलाई के व्यवस्था के परिवर्तन भन्नेमा खासै त्यो चासो भन्दा पनि उनीहरूले त्यो एउटा आकाङ्क्षा के हुन्छ भने राजनीतिक व्यवस्था राजनीतिको लागि हो, त्यो दिनको लागि अहिले अवसर छ।
त्यही त ओहो,
तर त्यो अवसर अहिले जुन निरन्तरताको अघि यहाँ जुन जुन विषयमा हामीले
अघि रामहरिजीले भन्दै हुनुहुन्थ्यो पार्टी एकीकरण पनि हुँदैन, अब केही महिनापछि यो टुक्रिन्छ गठबन्धन पनि।
हजुर होइन, ती प्राविधिक कुरा हुन्, म त्यसमा जान चाहन्न।
होइन, प्राविधिक कुराले गर्दा त
त्यो चाहिँ मलाई त्यसको
म होइन नि, त्योभन्दा नि पहिला
देशमा राजनीतिक स्थायित्व हुने कि नहुने भन्ने निर्णय गर्छ नि त।
चाहिँ जवाब मलाई भन्नु पाउनु पर्यो है सुशीलजी।
होइन, त्योभन्दा पनि प्रवृत्तिको कुरा हेर्नुहोस्। सबभन्दा पहिला म विकासको विद्यार्थी भएको हुनाले पनि म यहाँहरू दुवैलाई एउटा के निवेदन गर्न चाहन्छु भने अहिलेसम्म उहाँहरूले गर्नुभएको के भने राजनीति मात्रै गर्नुभयो, त्यो पनि कहाँ गर्नुभयो भने गर्ने ठाउँमा गर्नु भएन। जस्तो म यहाँलाई नै उहाँ भर्खर नै निवर्तमान सांसद हुनुहुन्छ, उहाँको त्यत्रा असन्तुष्टि हुने रहेछन्, ती असन्तुष्टि रिफ्लेक्ट गर्ने एउटा बिल ल्याउनु भयो, उहाँले बिल पेस गर्न सक्नुहुन्थ्यो, नयाँ ऐन बनाउन सक्नुहुन्थ्यो, पर्छ म यहाँ त्यसैले यो उहाँको मिस्टेक होइन, उहाँको मिस्टेक होइन।
होइन, तपाईँलाई जानकारी होइन रहेछ, हजुरलाई जानकारी होइन डाक्टर साहब, होइन जानकारी नभएको कुरा भन्नु भएन नि हजुरले।
यहाँ हेर्नुहोस्, होइन मलाई पहिला बोलिसक्नु दिनुहोस् न, मलाई बोलिसक्नु दिनुहोस् अनि इन्टरप्ट गर्नुहोस्।
डाक्टर साहब एउटा कुरा फेरि मैले ट्रप गर्न चाहेँ,
हेर्नुहोस्, यो त्यो एउटा मैले प्रवृत्ति भनेको के हो भने पहिला त म के भन्छु भने हाम्रो सांसदहरूलाई वेस्टमिन्स्टर शैलीको व्यवस्थामा सांसदको काम के हो, बिहान उठेदेखि बेलुका छ त्यही नै थाहा छैन अधिकांश सांसदलाई। हेर्नुहोस् उहाँहरूको, हेर्नुहोस् बिहान उठेदेखि भने के गर्नुहुन्छ उहाँले, कार्यकर्ता भेट्नुहुन्छ, सरुवा बढुवा गराइदिनुहुन्छ, अनि ठेकदार भेट्नु पर्यो, ठेक्कापट्टाको म्याद बढाइदिनु पर्यो, दिउँसो आएपछि पुलिस अड्डामा कुन कार्यकर्ता गयो फोन गर्नु पर्यो।
उहाँको काम रहेछ त्यो, हामीले गऱ्यौँ न 4 वर्ष मैले गरिनँ, त्यो गरिनँ, मैले
हेर्नु होइन, यहाँ मैले पद्धतिको कुरो गर्नु, प्रवृत्तिको कुरा गर्नु। म यहाँलाई, उहाँ अहिले नयाँ सांसद हुनुहुन्छ, एउटा सुझाव दिन्छु। पहिलो बिल यहाँको पार्टीबाट के जाओस् भन्ने पटक पटक भनेको छु। हेर्नुहोस्, कुनै पनि नेता, सांसद, मन्त्रीले पुलिस अड्डाको अभियुक्तलाई छुटाइदिने फोन गर्यो भने त्यसलाई सबै मुलुकहरूमा अब्स्ट्रक्सन अफ जस्टिस भन्छ र त्यो अभियुक्तको भन्दा धेरै माथिल्लो लेभलको फौजदारी अभियोग लाग्छ।
अपराध
सक्नुहुन्छ त्यो गरिदिनुहोस्, त्यहाँबाट सुरु हुन्छ।
यहाँ त त्यसो नगरी नेतै बनिँदैन।
माननीय नै त्यही खालको भएको छ, कहाँबाट तपाईँ त्यो गर्नुहुन्छ यार?
हेर्नुहोस्, उहाँले भर्खरै सरेन्डर गरिसक्नु भने सक्नुहुन्न।
होइन, त्यो सत्य कुरा, अब सत्य कुरा त तपाईँले मान्ने
त्यो भन्ने लोकतन्त्रको गफ किन दिनुहुन्छ जनताहरूलाई?
होइन होइन
तपाईँ सुन्नु न, तपाईँलाई एउटा कुरा भनौँ
हेर्नु, लोकतन्त्रको होइन,
होइन, राम्ररी एउटा कुरा
डाक्टर साहब,
आधारभूत कुरै न, त्यहाँ जाउँ न हामी।
के भने डाक्टर
तपाईँहरू मिडियाकोले पनि ती कुराहरू उठाउनुहोस्, हेर्नु, आधारभूत कुराहरू उठाउनुहोस्।
साहबको कुरासँग सहमति जनाएर जानु चाहिँ राम्रो हुन्छ है।
हेर्नुहोस्,
फेरि म अर्कै दलको मान्छे हुँ,
होइन
हजुर
तर हिजो के थियो भन्ने हिसाबले नजाउँ, डाक्टर साहबले जुन सुझाव दिनुभएको छ त्यसलाई त्यही सकारात्मक हिसाबले जानु
ठिक छ,
कृष्णजी
चाहिँ म चाहिँ बाँकी
होइन
सुन्नुहोस् त,
दिन्छु।
होइन, मैले त्यही भने उहाँले
म एकदम
अदालतको अभियुक्तहरूले अभियुक्तहरूले सबभन्दा बढी मत ल्याएर जित्ने मुलुक हो।
क्रिटिसाइज गरेर अर्को सुझाव दिन्छु, सुझाव दिन्छु म उहाँलाई 2 नम्बर सुझाव दिन्छु।
कृष्ण दाइले भनेको कुरालाई एउटा समर्थन गर्दै के भन्यो भने 5 वर्ष पछाडि यो कार्य गरेर देखाइदिनुहोस्, त्यही शुभकामना।
म एउटा सुझाव मलाई सिद्धाउनु दिनुहोस् अनि म रोकेँ। अर्को 2 नम्बरको सुझाव, उहाँहरूको अहिले जुन वाम गठबन्धनको सरकार बन्छ, स्थायी सरकार अझ 2/3 नै बन्ला, उहाँहरूको घोषणापत्रमा धेरै राम्रा कुरा छन्, मलाई शुभकामना छ उहाँहरू त्यो कार्यान्वयन गर्नु। त्यसमा अर्को एउटा सुझाव, त्यो कार्यान्वयन गर्ने हो भने सिंहदरबारको दक्षिण गेट अगाडि एउटा सिसे महल देख्नुभयो होला बिल्डिङ, त्यो चाहिँ उहाँहरूको कर्मचारी सङ्गठनको, त्यो राज्य लुट हो। त्यो कर्मचारी सङ्गठन भङ्ग गर्नुहोस् र त्यो बबर महलको सबभन्दा तपाईँ 150वटा पार्टीका सबैकालाई दिन सक्नुहुन्छ, कसरी कसले दियो त्यो? त्यो राज्य लुट हो, त्यसलाई राष्ट्रियकरण गर्नुहोस् पहिलो क्याबिनेट डिसिजनमा, पहिलो क्याबिनेट डिसिजन सक्नुहुन्छ भने।
ल कृष्णजी, राज्य नलुटिकन र अघि भने जस्तो यहाँ आचार्य डाक्टर आचार्यले भने जस्तो होइन, अभियुक्तलाई छुटाउने फोन गर्न नसक्नेसम्म त्यति क्षमता नभएसम्म त नेतै बनिन्न नि देशमा, होइन?
हजुर
एकदम एकदम। म चाहिँ के भन्छु भने अहिले म युवा पुस्ताकै नेतृत्व गरिरहेको छु। अब रामहरिजी हामीहरूले नै गर्ने हो त्यो। हिजो चाहिँ के भएको थियो भन्नेतिर म जानै चाहन्न।
हामी जान चाहन्छौँ इतिहासमा तपाईँहरूले गल्ती गर्नुभएको थियो, त्यसको सजाय भोग्नुपर्छ र अब भविष्यमा त्यस्तो गल्ती गर्दिनँ भन्ने शाब्दिक प्रतिबद्धता होइन, व्यवहारिक प्रतिबद्धता चाहिन्छ, त्यो देखाउनुहोस्।
हिजोको नेतृत्वले त नगरे एकदम होइन, म त्यही कुरामा हो। म इतिहासमा कुन नेताले कुन पार्टीले के गर्यो भन्ने पक्षमा छैन। अब चाहिँ भोलि हामीले के गर्ने भन्ने हो, किनभने अब मुलुक त नयाँ फेजमा गयो, लोकतान्त्रिक गणतन्त्र, त्यो पनि सङ्घीयता सहितको।
भोलि के गर्ने हो?
त्यसकारण म तपाईँलाई भन्छु होइन सुशीलजी, एउटा कुरा तपाईँले के विश्वास गर्नु पर्यो भने अहिले हामी तिनवटा पार्टीका छौँ।
तपाईँहरूले गर्ने यही त हो नि, यसकै निरन्तरता हो।
दाइलाई अहिले डाक्टर साहबको पार्टीलाई त अहिले राम्रो वा नराम्रो केही पनि भन्न पर्दैन, काङ्ग्रेस र एमालेलाई भन्नुहोस्। र म के चाहिँ भन्न चाहन्छु भने तपाईँको टेलिभिजन मार्फत आम जनतालाई, सबै पार्टीलाई म के भन्न चाहन्छु, कार्यकर्ता नेतालाई पनि, अब त नयाँ संविधान, अस्ति हामीले सबै चाहिँ सर्वसम्मतिको नयाँ संविधान लिएर आएका छौँ। नयाँ संविधानले के भनेको छ भने प्रस्तावनामै हाम्रो मुलुक चाहिँ समाजवाद उन्मुख मुलुक हो भनेको, अब समाजवादमा पुर्याउने हो मुलुकलाई।
कसले भनेको छ समाजवाद? के एमाले, माओवादीले, काङ्ग्रेसले?
होइन, प्रस्तावना, ल प्रस्तावना पढ्नुहोस् न,
के हो समाजवाद भनेर चाहिँ
कसले भने यस्तो समाजवाद?
समाजवाद उन्मुख, ल हेर्नुहोस् न तपाईँ संविधानमा के
के त्यो चाहिँ
यसको परिभाषा फरक फरक छ नि त कृष्णजी।
भने होइन, फरक त के होला तपाईँको? फरक त यस्तो हो नि त, फरक भनेको त
कार्यक्रमको समय
म थोरै कुरा भन्छु, सबै कुरा भन्छु।
सबैले देश बनाउँछु भन्छ, एमाले बनाउने देश र काङ्ग्रेसले बनाउने देश त फरक हुन्छ नै, किनभने काङ्ग्रेस पुँजीवादसँग जान्छ, हामी समाजवादमा पुग्छौँ भनिरहेको छौँ।
सुन्नुहोस् त कृष्णजी, कार्यक्रमको समय निकै छोटो छ। ल रामहरिजी, कार्यक्रमको समय निकै छोटो छ, अन्त्यमा भन्नुहोस् त, तपाईँहरूले जे भन्दै आउनु भएको थियो नि निर्वाचन अगाडि वामपन्थीहरू आयो भने यो हुन्छ त्यो हुन्छ, देश भड्खालोमा जान्छ,
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मेरो पनि शुभेच्छा त्यही छ। हामीले ग्यासका पाइप घर घर पुगेका पनि देखाएका छौँ, अहिले रेल आएको पनि देख्यौँ, सगरमाथामा केबुल कार पुगेको पनि छिटै देख्नेछौँ, मेची महाकालीको पुल पनि छिटै हामीले देख्न पाऊँ।
अब काङ्ग्रेस प्रतिपक्षमा बसेर यस्तो नहोस् भन्छ होइन, यो गर्न दिँदैन।
म तपाईँलाई अनुरोध गर्छु, होइन होइन देख्न पाऊँ, म होइन गर्न पाऊँ। म यो 5 वर्षको कार्यकालमा यी सपनाहरू पुरा हुन्। मेरा लागि मैले चुनाव जितेको दिनभन्दा त्यो दिन खुसी।
होइन, मलाई
राम्ररीजीले देखे अहिलेसम्म भन्दै हुनुहुन्थ्यो नि यो गठबन्धन एकीकरण पनि हुँदैन र फेरि फुट्छ,
म त्यसो म मेरो कुरा तपाईँ लेखेर राख्नुहोस्, म राजनीति शास्त्रको सानो विद्यार्थी होला, तर नेपालका राजनेताहरूको पोलिटिकल कल्चर हेर्नुहोस्। माधव नेपालजीले भनिसक्नुभयो, मैले आज एउटा मिडियामा हेरेँ, केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच के सम्झौता भएको मलाई थाहा छैन, म जान्दिनँ भन्नुभयो।
यस्तो होस् भन्ने तपाईँको अपेक्षा, काङ्ग्रेसको अपेक्षा
पुष्प होइन, मेरो अपेक्षा केही छैन, तर तपाईँले लेख्नुहोला,
होइन,
एमाले माओवादी नमिलोस् होइन।
तर होइन त्यो होइन।
यसो गर्ने हो
हस्
म एउटा उदाहरण दिन चाहन्छु।
रामाजी,
डाक्टर
हिजो माओवादीले
यसो गर्ने हो,
छिटो
सशस्त्र द्वन्द्वमा हत्या गरिएका शहीदहरूलाई तिनीहरूको सपना साकार पार्न प्रचण्डले केपी ओलीलाई सहयोग गरून्, केपी ओलीले प्रचण्डलाई ती आफ्ना साथीहरू शहादत गरेका साथीहरूको सपना पुरा गरून्।
यसो
मेरो यही शुभकामना छ, अरू
होइन, मलाई
अन्त्यमा छौँ
केही छैन।
चाहिँ यस्तो लाग्छ है, मलाई चाहिँ
कार्यक्रमको। आउँछु कृष्णजी र डाक्टर आचार्य, के भइराखेको छ मुलुकमा, हुन्छ के? छोटोमा एक शब्दमा, एक शब्दावली के हुन्छ अब?
के भन्नुभयो? यो अब राजनीतिक हिसाबमा भन्नुभएको कि यो विकासको
अपेक्षा कति गर्न सकिन्छ?
टिक्दैन, टिक्दैन,
हिसाबमा?
देशको देशको
टिक्दैन, टिक्दैन।
हजुर,
देशको सपना यो पुरा हुन्छ?
अब यो के हुन्छ भन्दा यो हामीले देखिरहेको सरकारकोमा त अब यो वामपन्थी गठबन्धनको होला। अब त्यसलाई म फेरि अहिले शङ्काको लाभ के दिउँ भने, हजुर।
ए ल, शङ्काको सुविधा छ, ल हुन्छ। कृष्णजी तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
होइन, गरिन्छ सबै कुरा 5 वर्षमा हुँदैन, 5 वर्षमा बहुत कुछ हुन्छ।
हस्
ल, तर गरेर देखाउन शुभकामना छ।
होइन होइन, मैले
हुन्छ,
धन्यवाद।
चाहिँ
हामीलाई समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, गरेर देखाउनु।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, विवेकशील साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्य र नेकपा एमालेका नेता कृष्ण राईसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।